केही दिनदेखि हाम्रो नेपालको सेयर मार्केट ठुला लगानीकर्ता, अनुभवी लगानीकर्ता, विश्लेषक लगायतले भनेको भन्दा ठिक उल्टो चलिरहेको छ। अहिले बारम्बार जस्तो पुराना लगानीकर्ता तथा ठुला लगानीकर्ताहरूले सेयर खरिद गर्ने समय बताइरहँदाखेरि मार्केट भने दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। दिन प्रतिदिन फरक फरक सपोर्टका बिन्दुहरू भत्काएर यसरी तलतिर गइरहँदा के अबको बजार फेरि पनि 1800 अथवा 1800 भन्दा तल जाने सम्भावना कस्तो देखिएको छ? अनि त्यसैगरी अबको बजारमा हाम्रो रणनीति कस्तो रहनेछ? सेयर खरिद बिक्री गर्दा कस्तो तरिकाले खरिद बिक्री गर्ने अथवा भोलिका दिनहरूमा हामीले सेयर खरिद गरेर ट्रेडको लागि अर्थात् छोटो समयको लागि नाफा कमाउन सम्भव छ कि छैन? लङ टर्मको लागि सेयर किन्नु भएको थियो पहिले, अहिले धेरै घटिसक्यो अथवा आगामी दिनमा सेयर खरिद गर्दै हुनुहुन्छ लङ टर्मको लागि भने कस्तो तरिकाले लगानी गर्दा एकदमै राम्रो रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको यो भिडियो सम्बन्धित रहेको छ। त्यस सँगसँगै हामीले नेप्सेको डेली मार्केट अपडेट अनि टेक्निकल्ली बजारको अवस्थाको बारेमा त चर्चा गर्ने नै छौँ। आजको यो विषयवस्तुमा आधारित भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहेँ हजुरहरूको लागि। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। किनकि हामी हजुरहरूको लागि सेयर बजार तथा आइपिओसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा जानकारी लिएर निरन्तर उपस्थित भइरहेका छौँ। अनि यदि भिडियो चाहिँ राम्रो लागिरहेको छ, हाम्रो नियमित हेर्दै हुनुहुन्छ भिडियो भने कृपया आजको यो भिडियोलाई पनि योभन्दा अघिल्ला भिडियोहरूमा जस्तै माया गरिदिनु होला, एक लाइक चाहिँ गरिदिनु होला है त। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा सामान्य जानकारी लियौँ, आज बजारको अवस्था कस्तो रह्यो भन्ने विषयमा। आज हाम्रो नेपालको सेयर बजार 1885.31 को बिन्दुमा रहेको छ। 31.97 अङ्कको आज बजारमा गिरावट भएको छ अनि प्रतिशतको आधारमा हेर्ने हो भने चाहिँ 1.67% चाहिँ रहेको छ है त। 25 कम्पनीको आज सेयर मूल्य बढेको छ। मार्केट आज 31 अङ्कले घट्दा पनि 25 कम्पनीको सेयर मूल्य भने हामीले बढेको देखिएको छ भने 180 कम्पनीको सेयर मूल्य घटेको छ अनि 3 कम्पनीको चाहिँ अनचेन्ज रहेको छ। अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिनमा जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ है त। र अब मार्केट सुरुवाती समयदेखि हामीले घटेको देख्न पाइयो। सुरुवाती समयमा मार्केट आज 1918.51 को बिन्दु चाहिँ आजको उच्च बिन्दु रहेको छ बजारको लागि। अनि त्यस पछाडि चाहिँ निरन्तर रूपमा हामीले बजार चाहिँ घट्दो क्रममा नै देख्न पाइयो र अन्तिममा पनि मार्केट चाहिँ घटेर नै बन्द भएको छ। अन्तिममा पनि त्यस्तो सामान्य भए पनि मार्केटले वृद्धि लिने गर्दथ्यो, तर आज चाहिँ त्यस्तो किसिमको देख्न पाइएन है त। लगानीकर्ताहरूमा एउटा मनोबल गुमिसकेको हुनाले त्यो चाहिँ नभएको हुनसक्छ। अनि हामीले आज सब इन्डेक्स वाइज चाहिँ हेर्ने हो भने इन्डेक्समा त तपाईँहरूले नेप्से सेन्सिटिभ फ्लट र सेन्सिटिभ फ्लट सबैमा गिरावट देख्न सक्नुहुन्छ। अनि सब इन्डेक्समा पनि हामीले ब्याङ्किङ सब इन्डेक्स 2.30% घटेको देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि 1.42% घटेको छ आज। फाइनेन्स 1.35% घट्दा होटल एन्ड टुरिज्म सेक्टरको इन्डेक्स चाहिँ आज 1.02% घटेको छ। हाइड्रो पावर सब इन्डेक्स चाहिँ 1.33 अनि इन्भेस्टमेन्ट 1.22, लाइफ इन्सुरेन्सको सब इन्डेक्स आज 0.85ले घटेको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको आज 1.64ले गिरावट भएको छ। माइक्रो फाइनेन्स 1.27, म्युचुअल फन्ड 0.9 छ। अनि त्यसै गरी हामीले चाहिँ अर्कोमा हेर्ने हो भने नन लाइफ, अदर्स र ट्रेडिङ लगायतका सब इन्डेक्समा पनि आज उच्च किसिमको गिरावट चाहिँ देख्न पाइएको छ है त। अब तपाईँहरूले देख्न सक्नुहुन्छ आज बजार घट्दो क्रममा पनि सिवाइसिएलको जुन आजदेखि सेयर कारोबार भएको थियो त्यसको सेयर मूल्य आज राम्रै वृद्धि भएको छ र यसको चाहिँ 1868 रुपियाँ सेयर मूल्य रहेको छ। अब यो एउटा उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी हो। यसको आइपिओ एनालाइसिसको भिडियो मैले पहिले नै बनाइसकेको हुँ। बिचमा चाहिँ यसको मर्जरको कारणले गर्दा कारोबार रोक्का भएको थियो र आजदेखि कारोबार खुल्ला भएको छ। अब यो कम्पनीको बारेमा तपाईँहरूलाई चाहिँ यदि अझ धेरै ज्ञान लिन आवश्यक छ, यसको वित्तीय सूचकहरूको बारेमा जानकारी लिन आवश्यक छ भने तपाईँहरूले चाहिँ त्यो मैले पहिला गराएको भिडियो चाहिँ चेक गर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर। अनि त्यसै गरी एसएमएफडिबी पनि आजदेखि कारोबार भएको हो। यसको सेयर मूल्य 9.99% वृद्धि भएको छ। 1060.20को बिन्दुमा चाहिँ यसको सेयर मूल्य पुगेको छ। 96.30।
अङ्कको चाहिँ आज वृद्धि भएको छ यसको पनि। अनि एमकेजेसीको 9.50% सेयर मूल्य वृद्धि हुँदा GIBF1 अनि त्यसै गरी DLBS अनि त्यसै गरी हामीले अन्य कम्पनीहरूमा हेर्ने हो भने ADLB, यो ADLB भनेको चाहिँ आदर्श लघुवित्त है। धेरैजना साथीहरूले कारोबार भएन, किन कारोबार भएन, के भयो भन्नुहुन्छ। यसको चाहिँ थोरै किता रहेको छ अनि थोरै मूल्य रहेको छ। अहिले बिस्तारै बिस्तारै कारोबार चाहिँ भइरहेको छ है त। तपाईँहरूसँग छ भने अहिले ADLB पनि होल्ड गर्नुहोस्, CYCL पनि होल्ड गर्नुहोस् है त। CYCL अझै केही दिन बढ्न सक्छ, सम्भावना छ। अनि त्यसै गरी KLBS पनि आज बढेको छ। KLBS पनि नयाँ लघुवित्त कम्पनी हो र अब यो कम्पनी पनि तपाईँहरूसँग छ भने होल्ड गर्नुहोला। अनि CMF1, LEMF, MLBS लगायतका कम्पनीको आज सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्य वृद्धि भएको छ। अनि पोइन्टको आधारमा हामीले हेर्ने हो भने त UNL 239.90 रुपियाँ वृद्धि भएको छ, CYCL 169.80 अनि SMFTB 96, MKJC 38 लगायत तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि आज चाहिँ बजार घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीको सूचीमा हामीले हेर्ने हो भने नाडेप माइक्रो फाइनेन्स फर्स्टमा देखिएको छ, जसको आज 10% नै मूल्यमा गिरावट भएको छ। 77.90 रुपैयाँ आज एकै दिनमा घटेको छ यसको सेयर मूल्य, 701.40 चाहिँ यसको रहेको छ अहिलेको सेयर मूल्य है त। त्यसै गरी दोस्रोमा PPCL हामीले देख्न सकिन्छ। अनि NIB, SSHL, SLI, SGHC, त्यसै गरी LBL अनि UMHL अनि शिवम सिमेन्ट, मेगा लगायतको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। अब यो बिचमा चाहिँ हामीले हेर्ने हो भने यो लक्ष्मी ब्याङ्कको चाहिँ आज किन घटेको छ भने यसले लगानीकर्ताहरूलाई चाहिँ यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको मुनाफाबाट चाहिँ क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ वितरण गर्ने भएको छैन, अर्थात् नगर्ने यसले जानकारी दिएको छ। त्यस कारणले गर्दा जति पनि लगानीकर्ताहरूले राम्रो बोनस र क्यासको आश गर्नुभएको थियो, पक्कै पनि उहाँहरूले चाहिँ अलिकति सेल गर्नुभएको पनि हुन पाइयो। अब लगानीकर्ताहरूले अहिलेको समयमा अब लाभांश खोजिरहेका छन् र कम्पनीले नदिएपछि लगानीकर्ताहरू चाहिँ केही एक्जिट भएका हुन सक्छन्। त्यस कारणले गर्दा पनि आज यसको सेयर मूल्यमा हामीले 4.50% गिरावट भएको देख्न पाइयो है त। कमर्सियल ब्याङ्कको 191 रुपियाँ अहिले यसको सेयर मूल्य रहेको छ, 200 भन्दा पनि तल रहेको छ। हामीले वित्तीय अवस्था नै नाजुक भएका कम्पनीहरूलाई पनि अहिले 300, 350 अथवा 200 भन्दा माथि नै देखिरहेका छौँ, तर यो कमर्सियल ब्याङ्कको सेयर मूल्य भने 191मा रहेको छ। अब आशा गरौँ कम्पनीले यो आर्थिक वर्षमा डिभिडेन्ड दिएन भनेपछि कम्पनीको अलिकति भए पनि हेल्थ सुध्रिँदै जानेछ, आगामी आर्थिक वर्षमा कम्पनीले राम्रो ग्रोथ गर्नेछ अथवा राम्रो किसिमको डिभिडेन्ड चाहिँ दिनेछ भन्ने अपेक्षा राख्न सकिन्छ। यदि तपाईँले लङ टर्मको लागि भनेर एलबिएलको सेयर किन्नु भएको थियो भने तपाईँहरूले चाहिँ प्यानिक भएर लसमै बेच्नुपर्ने चाहिँ अवस्था छैन है त। कम्पनीले बोनस सेयर वितरण गरेको भन्दा त वितरण गर्दै नगरेको पनि राम्रो हो कमर्सियल ब्याङ्कहरूको हिसाबमा है त, किनकि पुँजी धेरै नै छ। पुँजी धेरै भइसकेपछि अब सप्लाई चाहिँ बढ्दै जान्छ अनि अहिले पनि बोनस सेयर दियो भने प्राइस एडजस्ट हुन्छ, सप्लाई फेरि पनि बढ्दै जान्छ अनि जब मार्केट बढ्छ नि त्यो बेलामा बढ्नको लागि अलिकति गाह्रो हुन्छ है त। त्यस कारणले गर्दा अब आगामी मार्केटमा यदि कमर्सियल ब्याङ्कले नै लिड गर्छ भने पनि कमर्सियल ब्याङ्कमा पनि अलिकति लो क्यापवाला कम्पनी के, जस्तो कि अब लो क्याप भनेर हामीले अर्बौँका कम्पनी छन् सबै लो क्यापै त भन्न मिलेन, तर 20-22 अर्बका कम्पनीभन्दा 10-12, 12-13 अर्बका कम्पनी चाहिँ तिनीहरूभन्दा चाहिँ अलिकति छिटो बढ्ने, धेरै रिटर्न दिने लगानीकर्ताहरूलाई क्यापिटल गेनको हिसाबले त्यो चाहिँ सम्भावना रहन्छ। त्यस कारणले गर्दा पनि जति पनि लगानीकर्ता साथीहरू हुनुहुन्थ्यो पक्कै पनि तपाईँहरू चाहिँ अलिकति नरमाइलो फिल त गर्नुभएको होला हैन, कमसेकम क्यास डिभिडेन्ड भए पनि दिनुपर्ने भनेर, तर अब कम्पनीले क्यास डिभिडेन्ड पनि दिएन। अब यसको कारणले गर्दा तपाईँ लङ टर्मको लागि यसमा चाहिँ हुनुहुन्छ, खरिद गर्नुभएको थियो अथवा खरिद गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू चाहिँ चिन्तित हुनुपर्ने अवस्था छैन है त। अब सर्ट टर्मको लागि जोखाना हेरेर डिभिडेन्ड आएपछि बेच्ने हिसाबले खरिद गर्नुभएको थियो भने पक्कै पनि तपाईँहरूको लागि भने अलिकति दुःखद खबर पनि रहेको छ यो। र अब शिवम सिमेन्टको कुराकानी गर्ने हो भने दिन प्रतिदिन घटिरहेको छ। यो कम्पनीको सेयर मूल्य 529.30मा झरेको छ। अहिले 22.50 रुपैयाँ आज एकै दिनमा घटेको छ 4.08%ले। अब यसमा के भइरहेको छ त्यो सबैजनालाई थाहा छ, प्रोमोटरहरू एक्जिट गरिरहेका छन् भनेर पनि भन्न सकिन्छ। अब कम्पनीको वित्तीय अवस्था त ठिकै हो, त्यही पनि अब यसमा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले अझै पनि बुझ्न सकिरहेको छैनौँ है त। प्रोमोटरले किन बिक्री गरिरहेका छन्, किन यसरी बिक्री गरेर भागिरहेका छन् हैन, त्यो कुरा चाहिँ अझै पनि थाहा छैन। मैले अब 510 सम्मको अपेक्षा राख्न सकिन्छ भनेको थिएँ, 529 आइसक्यो। अब यसलाई चाहिँ हामीले अहिले टेक्निकल्ली पनि यसो एकपटक चाहिँ नजर लगाउनेछौँ। यो लगायत हामीले निफ्रा अनि अन्य केही महत्त्वपूर्ण कम्पनी जुन लगानीकर्ताहरूले चाहिँ अलिकति बढी रुचाइएका हुन्छन् त्यस्तो कम्पनीहरूलाई चाहिँ हेर्नेछौँ है त। र अब कारोबार रकमको आधारमा शिवम सिमेन्ट 10 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि यसको मार्केट प्राइस पनि आज घटेको छ। अब त्यसै गरी दोस्रोमा नबिल ब्याङ्क 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। हिमालयन डिस्टिलरी 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि 3800 भन्दा तल चाहिँ यसको सेयर मूल्य आज झरेको छ है त। एनआइसी एसिया ब्याङ्क यसको पनि 3 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि फेरि पनि यसले चाहिँ लगानीकर्ताहरूलाई बोनस वितरण गर्न नपाउने भन्ने किसिमका कुराहरू आइरहेका छन्। त्यसै गरी अब त्यसको बारेमा चर्चा गरौँला अहिले। अनि रिडी हाइड्रो पावरको पनि आज 3 करोडभन्दा बढीको सेयर कारोबार चाहिँ भएको छ। र अब हामीले टेक्निकल्ली मार्केटको अवस्था हेर्ने हो भने आजको मार्केट तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले त अब पहिले नै भनिसकेको छु, नियमित हेर्ने साथीहरूले पक्कै पनि बुझ्नु भएको होला हाम्रो रणनीति के थियो हैन, हामी त्यही अनुसार नै अगाडि बढिरहेका छौँ है त। हामीले नखरिद गरेका थियौँ हैन, हामीले खरिद गर्नको लागि एउटा राम्रो अवसर कुरिरहेका थियौँ, तर पाइएन अवसर भनेपछि हामीले खरिद गरिएन है त, जुन हाम्रो लागि एकदमै राम्रो साबित चाहिँ भएको छ, किनकि मार्केट अहिले निरन्तर रूपमा घटिरहेको छ। मैले हजुरहरूको लागि देखाएको एउटा सपोर्टको बिन्दु पनि भत्काइसकेको थियो मार्केटले है त। मैले हजुरहरूको लागि अब ट्रेडिङको लागि यो लेभलतिर किन्नु भएको छ भने तपाईँहरूले चाहिँ कति बेला मार्केटबाट एक्जिट गर्ने भनेर चाहिँ मैले तपाईँहरूलाई पहिले नै पनि भनिसकेको थिएँ। तर ल हेर्नुहोस्, यो लेभलमा मैले 1933-34मा चाहिँ एउटा सपोर्टको लेभल छ, त्योबाट पनि तल घट्यो भने अर्को सपोर्ट त हाम्रो 1910मा छ, तर त्यसलाई पनि भत्काउन सक्ने सम्भावना छ भनेको थिएँ। अब कतिपय साथीहरूले हेर्नुभयो या भएन, मैले पहिले नै भनिसकेको छु, धेरै पटक भनेको छु है त। त्यस कारणले गर्दा त्यो अवधिमा चाहिँ हामीले ट्रेडको लागि इन्ट्री गर्नु अलिकति घातक हुनसक्छ भनेको थिएँ। अनि त्यस पछाडि चाहिँ मार्केट के भयो त, अब त्यो सपोर्टलाई भत्काइसकेपछि लगातार दुई कारोबार दिन नै घटेको छ है त। अब यो लेभलमा अलिकति एक्जिट गर्न सक्ने अवस्था हुने ट्रेडरहरूले 2-4% लस खाएर बेच्ने साथीहरूले अर्को 2-4% चाहिँ प्रफिट लिइसक्नुभयो। किनकि अब यो लेभलमा कुनै पनि कम्पनीको सेयर तपाईँले चाहिँ मानौ एउटा कम्पनीको तपाईँले 700 रुपियाँ पर कित्ताको दरले सेयर खरिद गर्नुभयो है त। 700 रुपियाँ पर कित्ताको दरले मानौ यही धेरै मार्केट घटेको भनेर 5 डिसेम्बरमै किन्नुभयो, अथवा त्योभन्दा अगाडि तपाईँहरूले 1 डिसेम्बर अथवा 30 नोभेम्बरतिर किन्नुभयो 700 रुपियाँ पर कित्तामा कुनै एउटा कम्पनीको मानौ दसैँ कित्ता किन्नुभयो है त। अनि त्यस पछाडि मार्केटले चाहिँ जब सपोर्टलाई चाहिँ के गर्यो त भत्कायो है त। सपोर्टलाई भत्काइसकेपछि मार्केट अझै तल घट्छ, तल झर्छ भन्ने चाहिँ एउटा सम्भावना हुन्छ है त। त्यही अनुसार हामीले रणनीति पनि गराएका थियौँ। मैले हजुरहरूलाई भनेको पनि थिएँ, यो दिन पनि भनेको थिएँ, यो दिन पनि भनेको थिएँ। मार्केट यो बेलामा अलिकति साइडवेज देखिएको थियो। जब यो लेभललाई चाहिँ भत्काउँछ नि हैन, जब हाम्रो यो सपोर्टलाई भत्काउँछ त्यस पछाडि बजार चाहिँ थप तल झर्न सक्छ भनेर भनेको थिएँ। अनि अब हामीले 700मा किनेको कम्पनीको सेयर मूल्य यो सपोर्ट भत्काउँदै गर्दा घटेर कतिमा आयो त, मानौ 680मा आयो है त। 20 रुपियाँ त हामीलाई घाटा भयो, तर हामीले सपोर्ट भत्कायो, मार्केट अझै घट्छ भनेर चाहिँ त्यो 20 रुपियाँ घाटा हेरिएन क्या, बेचियो भने अब अहिले 2 दिन 3 दिन लगातार मार्केट घट्दा त त्यो कम्पनीको सेयर त 780 त छैन होला हैन, त्यो कम्पनीको सेयर त पक्कै पनि सरी 680 त छैन होला, त्यो कम्पनीको सेयर मूल्य पक्कै पनि 650 640तिर आएको हुनुपर्छ भनेपछि त त्यो बिचको ग्याप है त, त्यो बिचको 80देखि 40-50सम्मको ग्याप त हामीलाई फाइदा भएको हो नि, त्यो बिचमा हाम्रो मनी त लस भएन नि। त्यस कारणले गर्दा कतिपय अवस्थामा हामीले थोरै लसमा पनि एक्जिट हुन सक्नुपर्छ। अब यस्तो भन्दै गर्दामा तपाईँहरूले चाहिँ भोलि नै सेयर बिक्री गर्नुहोस् आफूसँग भएको भन्न खोज्या होइन। अब मार्केटले चाहिँ के गर्दैछ त, एउटा सामान्य भए पनि वृद्धिको कोसिस हुन्छ अथवा हामीले मार्केट चाहिँ बढेको देख्न पाइनेछ। कहिले? त्यो भोलि अथवा पर्सि हुनसक्छ, त्यो सम्भावना छ है त। मैले त्यो सम्भावना देखेको छु। मार्केट भोलि पर्सिको दिनमा यदि भोलि घट्छ भने पनि पर्सि निको पर्सिको दिनमा चाहिँ मार्केट केही न केही चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ, किनकि योभन्दा अगाडि लगातार 4 कारोबार दिनमा चाहिँ मार्केट घटिसकेको छ है त। 4-5 कारोबार दिन यसरी मार्केट घटिसकेपछि एक दिन अथवा 2 दिन मार्केट चाहिँ बढिरहेको छ पहिला पनि र बढ्न पनि पर्छ, किनकि लगातार घटिसकेपछि केही न केही चाहिँ माथितिर जान्छ अनि त्यस पछाडि फेरि ओह्रालो यात्रा गर्ने भए त्यस पछाडि घट्ने हो है त। त्यो सम्भावना मैले देखेको छु। भनेपछि अब तपाईँहरूले के गर्ने त, मार्केट चाहिँ बढ्दै गर्दा बेच्ने हो के। अब जब यो चार कारोबार दिन घट्यो, अब मार्केट एक दिन अथवा दुई दिन बढ्यो, आफूले किनेको भन्दा चाहिँ थोरै मात्रै लस भयो भने अनि त्यस पछाडि मात्रै अलिकति आँट गरेर चाहिँ रणनीति लिने हो। तर धेरै लस भएका साथीहरूले, पहिलेदेखि धेरै घाटा खाएका साथीहरूले भने बेच्ने समय होइन। ट्रेडको लागि तपाईँले म्याक्सिमम पनि 5% लस भएको छ, त्योभन्दा धेरै लस छैन भने त्यस्तो अवस्थामा चाहिँ केही रिस्क लिन चाहिँ सक्नुहुन्छ है त। अब चाहिँ बजार हामीले हेर्ने हो भने सपोर्ट आज पनि एउटा सपोर्ट रहेको थियो, 1910 को हाराहारीमा एउटा सपोर्टको रूपमा चाहिँ हामीले मानिरहेका थियौँ, त्यसलाई पनि बजारले ब्रेकआउट अथवा ब्रेकडाउन गरेको छ। अनि अबको लागि बजारको सपोर्ट भनेको चाहिँ लगभग सपोर्टको नजिकै रहेको छ। अब भोलिको कारोबार दिनमा यदि मार्केटले घट्छ भने यो सपोर्टलाई चाहिँ भत्काउन सक्ने सम्भावना रहेको छ है त। तर अलरेडी मार्केट 4 कारोबार दिन घटेको हुनाले यो लेभलसम्म चाहिँ मार्केट अब आएर फर्किन्छ कि भन्ने एउटा अपेक्षा पनि हामीले राख्न सकिन्छ हैन। अनि अब त्यसै गरी यो लेभललाई पनि बजारले भत्कायो भने त्यस पछाडि अर्को सपोर्टको रूपमा चाहिँ हाम्रो कुन रहनेछ त, सपोर्ट 2 को रूपमा चाहिँ 1836 तिरको बिन्दु रहनेछ। अनि त्यस पछाडि कति रहनेछ त, त्यस पछाडि चाहिँ हाम्रो मार्केट 1811 तिरको चाहिँ रहनेछ है त। अब स्ट्रङ सपोर्टको रूपमा हामीले हेर्ने हो भने अब तत्कालको लागि त 1811 नै हाम्रो लागि चाहिँ अब मजबुत सपोर्टको रूपमा चाहिँ रहनेछ। अनि अब यदि बढ्छ मार्केट भने रेजिस्टेन्सको रूपमा चाहिँ हामीले अब कुन लेभललाई लिन सकिन्छ त, अब स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ 1988 नै हो, तर मार्केट चाहिँ धेरै नै तल घटिसकेको छ हैन, मार्केट धेरै नै तल घटिसकेको छ। अनि त्यसो हुनाले चाहिँ हामीले अब रेजिस्टेन्सको रूपमा चाहिँ आजकै क्यान्डलको चाहिँ टपलाई पनि हामीले मान्न सकिन्छ, किनकि यस्तो धेरै ठुलो अङ्कले चाहिँ बजार घट्छ भने त्यही क्यान्डलको बटमलाई हामीले सपोर्ट अनि टपलाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सकिन्छ। तर अब हेरौँ मार्केट बढेर चाहिँ 1988लाई जति बेलासम्म ब्रेक दिँदैन त्यति बेलासम्म चाहिँ हामी वेट एन्ड वाचको रूपमा चाहिँ लिन सकिन्छ है त। मार्केट चाहिँ त्यस्तो किसिमले चलिरहेको छ। अनि अब ट्रेडको लागि इन्ट्री गर्ने कन्डिसन त हामीले अन्य इन्डिकेटरबाट पनि हेर्नेछौँ है त। मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ नि एमएसिडीमा सेल सिग्नल आउँदैछ भनेर। एमएसिडीमा सेल सिग्नल आयो भने मार्केट के हुन्छ त, थप तल घट्छ भनेर भनिसकेको थिएँ। अनि भएको छ पनि त्यही। एमएसिडीमा जब हामीले सेल सिग्नल देख्न पाइयो अनि त्यस पछाडि मार्केट चाहिँ आज एकै दिन धेरै अङ्कले घटेको छ है त। यो हामीले अपेक्षा गरेका थियौँ अनि त्यही अनुसार पनि चलिरहेको छ है त। जुन कुरा अब तपाईँहरूले देख्नुभएको पनि होला। यो ट्रेन्ड लाइनलाई पनि आज मार्केटले चाहिँ के गरेको छ त, भत्काएको छ है त। यो ट्रेन्ड लाइनलाई पनि आज मार्केटले भत्काएको छ। मार्केट चाहिँ अब लगानीकर्ताहरूको लागि अलिकति थप नेगेटिभ चाहिँ बन्दै गइरहेको छ। अनि त्यसै गरी अब हामी एमएसिडीमा हेरिहाल्यौँ, आरएसआईको लेभल एकचोटि चेक गरौँ कतिमा रहेको छ। आरएसआईको लेभल चाहिँ कतिमा रहेको छ त, आरएसआईको लेभल करिब 40 को हाराहारीमा रहेको छ। योभन्दा पहिला आरएसआईको लेभल करिब करिब हाम्रो 26 सम्म पनि झरेको रहेछ, 26बाट चाहिँ बढ्न सुरु गरेको रहेछ। भनेपछि अब त्यही हो, 25-26मा आयो भने केही रिस्क लिने कि भन्ने पनि हुनसक्छ। त्यो कुरा चाहिँ हामीले अब आगामी दिनमा हेर्न बाँकी नै छ। आगामी 1-2 कारोबार दिन घट्छ भने आरएसआईको लेभल पनि अनि बटममा आउँछ, अनि त्यस पछाडि चाहिँ हामी केही रिस्क लिएर इन्ट्री पनि गर्न चाहिँ सकिनेछ है त। किनकि आरएसआई चाहिँ लगभग लगभग बटममा आइसकेपछि फेरि पनि बढेर चाहिँ माथि पुगेकै छ, तपाईँले देख्न सक्नुहुन्छ हैन। त्यस हिसाबले चाहिँ हामीले अब एउटा सही समयको चाहिँ अपेक्षा राख्न सकिन्छ आगामी दिनलाई। अनि त्यसै गरी हामीले अन्य इन्डिकेटरहरूमा हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार हेरौँ। बोलिङ्गरमा पनि मार्केट चाहिँ लगभग लगभग लोवरसम्म चाहिँ झरिरहेको छ है त। लोवर ब्यान्डलाई लगभग लगभग टच गर्न खोजिरहेको छ। अहिले 1876-77तिर लोवर ब्यान्ड चलिरहेको छ, तर मार्केट चाहिँ मेरो विचारमा 1800 त्यही हो 1880 चाहिँ सपोर्टको लगभग लगभग मार्केट चाहिँ कतिमा चलिरहेको छ त, 1877मा चलिरहेको छ है त। अब भोलिका दिनहरूमा चाहिँ हेरौँ अब कसरी रियाक्ट गर्छ। लोवर ब्यान्डलाई टच गरिसकेपछि मार्केट माथि नै जाने भन्ने पनि हुँदैन। लोवर ब्यान्डलाई टच गरिसकेपछि केही समयसम्म त्यही लेभलमा नै रहेर घट्दै घट्दै जाने पनि हुन्छ हैन। तपाईँले जस्तो कि यो लेभलमा पनि देख्न सक्नुहुन्छ, लोवर ब्यान्डलाई टच गर्छ भन्नुको मतलब त्यस दिनदेखि लगातार बढ्छ भन्नु होइन हैन।
त्यस पछाडि चाहिँ एउटा गति लिएको थियो यो लेभलमा पनि, तर त्यो लेभलमा चाहिँ धेरै दिनसम्म चाहिँ हामीले लोवर ब्यान्डमा नै मार्केट चाहिँ चलिरहेको देखेका थियौँ है त। र अब आगामी दिनमा हामीले चाहिँ टार्गेट राख्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार यदि मार्केट बढ्छ भने पनि अबको लागि टार्गेट त्यस्तो धेरै ठुलो रहेको छैन, 1927को बिन्दु रहेको छ। अनि त्यसै गरी अप्पर ब्यान्ड चाहिँ हाम्रो कतिमा रहेको छ त? अप्पर ब्यान्ड चाहिँ 1977-78मा चाहिँ रहेको छ। त्यसै गरी हामीले अब मुभिङ एभरेज अनुसार चाहिँ हेर्ने हो भने 9 दिनको मुभिङ एभरेजलाई चाहिँ मार्केटले करिब करिब 5 डिसेम्बरमै भत्काएको थियो। मैले हजुरहरूलाई भनेको थिएँ। अब मुभिङ एभरेजलाई यसरी भत्काइसकेपछि मार्केट अलिकति नेगेटिभ नै हुने अपेक्षा राखिन्छ हैन। अब यो लेभलमा चाहिँ के गरेको थियो त? माथितिर गएको थियो भनेपछि यस लेभल पछाडि मार्केटले एउटा सामान्य गति त लियो, तर त्यस्तो राम्रोसँग चाहिँ त्यसलाई चाहिँ के गर्न सकेन त? पकड राख्न सकेन है त। अनि त्यस पछाडि अब यो 17 नोभेम्बरमा राम्रो देखिएको थियो मार्केट, अनि लगत्तै चाहिँ हामीले 5 डिसेम्बरमा चाहिँ फेरि पनि बजारले एउटा नकारात्मक दिशातर्फ लागेको चाहिँ देख्न पाइएको थियो। र अब त्यसै गरी यसैलाई चाहिँ हामीले 50 दिन अनुसार हेर्ने हो भने आज मात्रै के गरेको छ त? भत्काएको छ। भनेपछि अब मार्केट चाहिँ धेरै हदसम्म अलिकति नेगेटिभ नै बनिरहेको छ। अब यसरी घटेको बजार चाहिँ हामीले अबको टार्गेटको रूपमा चाहिँ कति राख्ने, सपोर्टको रूपमा कति राख्ने भन्ने कुरा मैले भनिसकेँ है त। अब कुरा के हो भने अहिले ठुला लगानीकर्ता, पुराना लगानीकर्ताहरूले पनि सेयर चाहिँ बढ्नुपर्छ, किन्ने बेला हो भनिरहेका छन्। तर यसरी बजार घट्नुमा धेरै कुरा मैले पहिले नै पनि भनिसकेको छु। प्रमुख कुरा भनेको एलसी खोल्नु नै अहिलेको मार्केटको लागि चाहिँ के हो त? अलिकति एउटा चुनौती हो है त। सरकारको लागि त्यो गर्नुपर्ने काम थियो, आवश्यक थियो, राजस्व जहाँबाट आउनुपर्ने थियो आइरहेको थिएन, राजस्वको प्रमुख स्रोत गुमिरहेको थियो, त्यस कारणले गर्दा सरकारले खोल्यो, ठिक छ हैन। तर मार्केटको हिसाबले, सरकारको हिसाबले हेर्ने हो भने एलसी खोल्नु ठिक छ, राम्रो हो। तर मार्केटको हिसाबले हामीले हेर्ने हो भने एलसी खोल्नु तत्कालको लागि चाहिँ मार्केटको लागि अलिकति राम्रो मानेका छैनन् लगानीकर्ताहरूले। किन मानेका छैनन् कि अब ब्याजदर कहीँ न कहीँ घट्ने सम्भावना थियो र घट्ने चान्स चाहिँ घटिसकेको छ। अझै पनि ब्याजदर घट्दैन भन्ने होइन, घट्ने सम्भावना छ, तर ब्याङ्करले घटाउने सम्भावना त्यति धेरै देखिएको छैन है त। घट्ने भन्दा तटस्थ रहने अथवा बढ्ने सम्भावना बढी देखिएको छ है त। अब विकास ब्याङ्कले घटाउन सुरु गरेका थिए, अब अहिले नै एलसी नखोलेर अलिकति महिना कुरेको भए, एक डेढ महिना अझै पनि कुरेको भए सायद यो पुसमा हामीले ब्याजदर चाहिँ के देख्थ्यौँ त? घटेको देख्न पाउँथ्यौँ होला। तर अब त्यो सहज सिचुएसन छैन। तैपनि अब हामीले हेर्ने हो भने सिडी रेसियोमा लगातार सुधार हुँदै गइरहेको छ। अब मार्केट घटेर यदि 1600मै आउँछ भने पनि हाम्रो लागि अब त्यति नै धेरै फरक चाहिँ पर्नेवाला छैन, किनकि मार्केट अलरेडी लगभग लगभग बटमको एरियातिर रहेको छ। मार्केट अहिले पनि 1900 तल रहेको छ हैन। 1600 धेरै ठुलो कुरो होइन। हामीले 3200मा खरिद गरेका लगानीकर्ता छौँ यहाँ। 3000 तिरेको कम्पनीको सेयर मूल्य अहिले 500-600मा चलिरहेको छ भने अब यो लेभलबाट 200 150 अङ्क तल घट्छ भने पनि हामी त्यस्तो आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन है त। ब्याङ्करले ब्याजदर घोषणा गर्ने बेला भएको छ, अनि हामीले ब्याङ्कले ब्याजदर घटाउनु पर्ने घटाएनन्, फेरि पनि बढाए, लौ बेच्नु पर्यो सेयर भनेर बिक्री गर्न जाने होइन। अब तपाईँहरूले अबका दिनहरूमा त्यसरी घाटामा आफ्नो सेयर बिक्री गर्नुहुन्छ भने मार्केट जुनसुकै बेलामा पनि बढ्न सक्छ, मार्केट बढ्ने सम्भावना जुनसुकै बेलामा पनि रहन्छ। त्यस कारणले गर्दा अहिलेको समयमा भनेको तपाईँहरूले सक्नुहुन्छ, धेरै घाटा छ एभरेज गर्नुहोस्, यदि राम्रो कम्पनीमा गरेको लगानी हो भने हैन, एभरेज गर्दै जानुहोस् सक्नुहुन्छ भने। सक्नुहुन्न भने जस्ताको त्यस्तै छोडिदिनुहोस्। मार्केट अलिकति बुलमा गएको बेलामा हामीले त्यही कम्पनीमा लगातार ट्रेड गर्दै गइयो भने आफ्नो कस्टलाई चाहिँ घटाउन सकिन्छ। तपाईँले 1500मा किनेको कम्पनीको कस्ट चाहिँ 1000मा झार्न पनि सक्नुहुन्छ है त। त्यो किसिमको चाहिँ हामीले एउटा ट्रेड गर्दै गइयो भने त्यो किसिमको पोसिबल चाहिँ छ के, त्यो किसिमको गराउन सकिन्छ। तर अब तत्कालको लागि चाहिँ तपाईँहरूले फेरि पनि ब्याजदर बढ्ने भयो, ल ब्याजदर घट्नुपर्ने घटेन, फेरि पनि तटस्थ नै भयो भन्ने हिसाबले तपाईँ बढी प्यानिक भएर चाहिँ सेयर बिक्री नगर्नुहोला, किनकि अब ब्याङ्करले ब्याजदरको सूचना सार्वजनिक गर्ने बेला चलिरहेको छ। अब कहीँ न कहीँ त्यसको असर पनि हुनसक्छ मार्केटमा, तर त्यस्तो धेरै हामी चाहिँ अब प्यानिक हुनुपर्ने अवस्था छैन। मार्केट यो लेभलबाट घटेर 1600मा आयो भने पनि घट्ने कति त 150, म्याक्सिमम् 200 अथवा 250 नै घट्ला तर बढ्ने सम्भावना त छ नि, मार्केटले फेरि पनि 3200 त ब्रेक गर्छ नि, त्यो कुरा त हामीले भुल्नु भएन हैन। कतिपयलाई त मार्केट 3200 पुग्छ, ल 3200 ब्रेक गर्छ, 4000 पुग्छ मार्केट भन्दाखेरि चाहिँ अहिले भन्दा गाली खाइन्छ। उस्तै परे सार्वजनिक ठाउँमा भन्ने हो भने त थप्पडै पनि खाइएला, तर मार्केट सधैँ त्यस्तो हुँदैन, मार्केट सधैँ यस्तो हुँदैन, मार्केट सधैँ यसरी नै घट्दैन हैन। मार्केटको एउटा चक्र हुन्छ, जुन कुरा मैले हजुरहरूलाई पहिले नै भनिसकेको छु। मार्केटका चारवटा चक्रहरू रहेका हुन्छन्। एउटा बुलिस मार्केट हुन्छ, त्यसको ठिक विपरीत बियरिस मार्केट हुन्छ। अनि मार्केटमा एउटा चरण कस्तो आउँछ भने एकुमुलेट चरण आउँछ हैन, जहाँ कम्पनीहरूको सेयर किता चाहिँ बिस्तारै बिस्तारै खरिद गरिन्छ अथवा एकुमुलेट गरिन्छ। अनि त्यसपछि एउटा मार्केट चाहिँ बुलिस ट्रेन्ड चाहिँ पुरा गरिसकेपछि, मार्कअपको चरण पुरा गरिसकेपछि त्यो आफूसँग भएको किताहरूलाई चाहिँ बिस्तारै बजारमा फाल्दै जान्छ हैन। त्यस्ता किसिमका चरणहरू हुन्छन्। अब त्यो चरणमध्ये अहिलेको हाम्रो बजार चाहिँ लगभग बियरिस ट्रेन्ड पुरा गरेर लगभग लगभग एकुमुलेसन चरणमा रहेको छ। त्यस कारणले गर्दा पनि हामी यो अवस्थामा चाहिँ अब आजसम्म जति खटियो हैन, अब केही समय खटियो भने हामीले राम्रो रिटर्न चाहिँ पाइन्छ के। त्यस कारणले गर्दा पनि धेरै प्यानिक चाहिँ नहुनु होला हैन। अब टेक्निकल्ली ट्रेड गर्ने अवस्था अहिले नै बनिसकेको छैन, मार्केट लगातार घटिसकेको छ, ट्रेड गर्ने कुनै पनि माहौल रहेको छैन। ट्रेड गर्ने त्यस्तो राम्रो अपर्च्युनिटी आयो भने हामीले हेर्नेछौँ। दिनदिनै हामीले मार्केटको अपडेट लिएर आइरहेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्न सक्नेछौँ हैन। तर तत्कालको लागि ट्रेडको लागि भनेर चाहिँ इन्ट्री नगर्नु होला। मार्केटले बार बार झुक्काउने गर्दछ। एक दिन मार्केट बढ्यो अथवा दुई दिन मार्केट बढ्यो, ल अब मार्केट बढ्छ भनेर चाहिँ हामी खरिद गर्न गइन्छ, अनि त्यस पछाडि फेरि पनि मार्केट चाहिँ के हुन्छ त घटिदिन्छ। जस्तो कि यो लेभलमा मार्केट लगातार घट्यो, अनि त्यस पछाडि यो दिन चाहिँ मार्केट बढ्यो, ल मानौँ यही दिन किन्नु भएको थियो भने पनि तपाईँको खातामा आउने यो दिन बेलुकी, अनि बेच्ने भनेको यो दिन, अनि त्यसपछि त हामीले त प्रफिटमा त सेयर त बिक्री गर्न पाइएन, किनेको भन्दा लसमा गयो हैन। अलिकति लसमा भए पनि मार्केट ल बढ्छ है भन्ने किसिमको अपेक्षा राख्दा राख्दै त मार्केट प्राइस त आफूले किनेको भन्दा धेरै तल गइसक्छ हैन। त्यस कारणले गर्दा एक दिन मार्केट बढ्यो, दुई दिन मार्केट बढ्यो भन्दैमा चाहिँ हामी आत्तिएर खरिद गर्न जाने होइन। हामीले कतिपय अवस्थामा टेक्निकल्ली मार्केट चाहिँ कस्तो चलिरहेको छ, एमएसिडीमा कस्तो रहेको छ, आरएसआई कुन लेभलमा रहेको छ, अनि त्यसै गरी बोलिङ्गर ब्यान्ड लगायतका इन्डिकेटरहरूले के जनाइरहेका छन् भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएर लगानी गर्न सक्नुपर्छ। अब तपाईँ चाहिँ सर्ट टर्मको लागि त मैले भनिहालेँ, लङ टर्मको लागि पहिले नै किनेर घाटा खाएर बस्नु भएको छ भने यो अवस्थामा तपाईँहरूले एभरेज गर्नुहोस् हैन। मार्केट यो लेभलबाट घट्दैन भन्ने होइन, घट्ने सम्भावना छ, केही अङ्क घट्न सक्ला, मार्केट 1600सम्म आउन सक्ने सम्भावना पनि रहन्छ हैन। सम्भावना त रहन्छ नि, मार्केट घट्ने सम्भावना छ नि, हजारैसम्म घट्ने सम्भावना पनि छ, तर हामीलाई हजार चाहिँ जहाँसम्म नआउला कि भन्ने लागिरहेको छ। तर मार्केट यो लेभलबाट केही न केही घट्न सक्ने सम्भावना हुन्छ है त। मार्केट बढ्ने सम्भावना बढी छ, घट्ने सम्भावना कम छ। तर तत्कालको सिचुएसनमा हेर्ने हो भने ब्याजदर लगायतका कुरा अनि आगामी पुस महिनामा यदि फेरि पनि मार्केट चाहिँ तरलताको चपेटामा पर्यो, ब्याङ्कहरूसँग चाहिँ त्यो तरलता रहेन, अहिले जति जम्मा भएको छ त्यो सकियो भने त त्यस पछाडि केही न केही असर त गर्छ। त्यस कारणले गर्दा मार्केट घट्न सक्ने सम्भावना छ। तर तपाईँले चाहिँ धेरै माथि नै किनेर फस्नु भएको छ भने तपाईँले यो लेभलमा चाहिँ केही एभरेज गर्न सक्नुहुन्छ। मानौ तपाईँले एभरेज गर्दा थोरै छ तपाईँको लगानी, मानौ 20,000 मात्रै छ, 10,000 छ भने थोरै मात्रै भए पनि एभरेज गर्नुहोस् के हैन, थोरै एभरेज गर्नुहोस्। तपाईँसँग 20,000 रुपियाँ छ भने अब तपाईँको कम्पनीको सेयर मूल्य हेरेर तपाईँको कम्पनीको अब 10 किता 20,000मा नआउने भए त त्यो अलिकति पोसिबल भएन। तर तपाईँको 20,000मा चाहिँ 40-50 किता आउँछ भने एक दिन 10 किता किन्नुहोस्, अनि 2-4 दिन कुर्नुहोस्, अनि फेरि घट्यो भने अर्को 10 किता किन्नुहोस्। यो बेलामा तपाईँले सक्दो एभरेज चाहिँ गर्दै जानुपर्छ भन्छु म चाहिँ है त। किनकि यो बेलामा हामीले एभरेज गर्न सकिएन भने के हुन्छ भने एक त हामीले एभरेज गर्न सकिँदैन, अनि अर्को ट्रेडको हामीलाई आइडिया हुँदैन भने तपाईँले किन्नुभएको छ कुनै पनि कम्पनीको सेयर मूल्य 1500-1600मा किन्नुभएको छ एक्सट्रिम बुलको बेलामा, अनि अब पनि फेरि मार्केट बढ्दै बढ्दै जाला, फेरि पनि त्यो 1500को लेभलमा पुग्ला हैन। अब यत्रो समय हामीले पालिसकेपछि 1500मै बेचेर त हामीलाई त प्रफिट भएन नि, हामीले यो 2 वर्ष पालेको त केही न केही रिटर्न त पाउनु पर्यो। त्यस कारणले गर्दा एभरेज गर्नुभयो भने तपाईँको कस्ट घट्न जान्छ, अनि प्लस ट्रेड गर्दै जानुहुन्छ भने तपाईँको कस्ट चाहिँ डबल घट्छ, किनकि एभरेज गर्दा पनि घटाइएको छ अनि हामीले चाहिँ ट्रेड गरेर पनि घटाइएको छ है त। अब ट्रेड गर्दा चाहिँ हामीले कुनै बेला रिस्क पनि लिन सक्नुपर्छ। त्यो ट्रेड गर्ने भनेको मार्केट चाहिँ अब कन्फर्म बढ्छ भन्ने बेलामा हो हैन, अरू बेला हामीले रिस्क लिने होइन। त्यो अब कसरी ट्रेड गर्न सकिन्छ, मानौँ तपाईँसँग कुनै पनि कम्पनीको 10 किता छ अनि तपाईँसँग चाहिँ कोल्याटरल छ मानौँ भने तपाईँले त्यो 10 कितालाई चाहिँ 20 किताको हिसाबले ट्रेड गर्न सक्नुहुन्छ, किनकि तपाईँको खातामा अहिले 10 किता छ अनि आज तपाईँले 10 किता किन्नुभयो, तपाईँसँग पहिले नै 10 किता छ अनि मार्केट बढ्छ भन्ने स्योर छ भने है त, आज 10 किता किन्नुभयो भने तपाईँले भोलि पर्सि 10 किता बेच्नुहुन्छ आफ्नो खाताको। त्यो बेलासम्म तपाईँले किनेको कम्पनीको सेयर मूल्य अथवा त्यही कम्पनीको सेयर मूल्य बढिसकेको छ भने तपाईँको खातामा आउँदा के हुन्छ त, बढेर आएको हुन्छ अनि तपाईँले त्यसमा पनि प्रफिट बुक गर्न सक्नुहुन्छ। अनि फेरि करेक्सन होला, अनि त्यो करेक्सनको बेलामा आफूले फेरि किन्न सकिन्छ हैन। त्यसरी चाहिँ आफ्नो लागत अथवा आफ्नो लगानी जति पनि घाटामा रहेको छ त्यसलाई बिस्तारै बिस्तारै कभर गर्दै चाहिँ जानुपर्ने हुन्छ। अब त्यसको लागि त टेक्निकल्ली धेरै आइडियाहरू चाहिन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ, धेरै घाटा खानुभएको छ भने तपाईँहरूको लागि सही विकल्प भनेको चाहिँ एभरेज नै हो है त। त्यही पनि कस्तो कम्पनीमा लगानी गर्नुभएको छ भन्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण रहन जान्छ। अनि अब हामी कुराकानी गरौँ, मैले चाहिँ तपाईँहरूलाई निफ्रा शिवमको बारेमा केही हेर्छु भनेको थिएँ। शिवम त अब त्यस्तो हेर्नुपर्ने केही पनि छैन, घटिरहेको छ, घट्नै दिने हो। मैले यसको सेयर मूल्य चाहिँ 510 सम्मको चाहिँ एउटा अपेक्षा राखेको छु। अब यसलाई चाहिँ मैले वाच लिस्टमा राखेको थिएँ कहिले भने वाच लिस्टमा यसलाई मैले यो बेलामा राखेको थिएँ है त, यस्तो चलिरहेको बेलामा राखेको थिएँ। सायद यो दिन अथवा यो दिन हुनुपर्छ। तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यदि यसले चाहिँ रेजिस्टेन्सलाई ब्रेक गर्छ भने त्यस पछाडि चाहिँ इन्ट्री लिन सकिन्छ है त भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ है त। कतिपय साथीहरूले बुझ्नु भएको थियो या थिएन। अनि अब त्यति बेला चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर घट्यो भन्दैमा किन्ने होइन कि, ल हेर्नुहोस् त, घट्यो भन्दैमा हामीले खरिद गरेको भए ल आज यो त घट्यो त यसको त किन्नुपर्छ, भोलिदेखि बढ्छ भनेर चाहिँ हामीले किनेको भए ल हेर्नुहोस् त कति घाटा भइसक्थ्यो। 600मा किनेको भए अहिले 529, ल हेर्नुहोस् त 70 रुपियाँ जति घाटा हुन्थेन त होइन। अब हाम्रो टेक्निकलले चाहिँ यही कुरा सिकाउँछ कि अनुशासन सिकाउँछ खास गरी है त। अब यसरी सपोर्ट, यो हाम्रो सपोर्ट रहेको थियो 500 लगभग 92मा त यसको 52 विककै लो हो थियो त्यति बेला। त्यति बेला यो लेभल त अब यसको लागि चाहिँ अब अलिकति स्ट्रङ सपोर्टको एरिया थियो, तर हामीले यो लेभलमा किन मानिरहेका थियौँ भने विगत केही समयदेखि यही लेभलमा नै यो घुमिरहेको थियो अथवा यो लेभलमा चाहिँ एकुमुलेट भएको हुनाले आगामी समयमा बढ्न सक्छ भन्ने किसिमको एउटा अपेक्षा चाहिँ हाम्रो रहेको थियो हैन। अनि प्लस त्यसमा चाहिँ मैले अझ एउटा चाहिँ के पोजिटिभ कुरा के भेटेको थिएँ भने एमएसिडीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ बाई सिग्नल लगभग लगभग आउने सम्भावना थियो। ल हेर्नुहोस्, यस्तो किसिमको भइसकेपछि बाई सिग्नल आएको हुन्छ। तपाईँहरूले यो लेभलमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। ल हेर्नुहोस् त, ए यो लेभलमा बाई सिग्नल आयो, त्यसपछि केही बढ्यो हैन। अनि त्यस पछाडि यो लेभलमा त्यस्तै किसिमको थियो, बाई सिग्नल आयो, त्यस पछाडि मार्केट धेरै बढ्यो हैन यसको। भनेपछि अब यो लेभलमा पनि बाई सिग्नल आउन सक्छ। बाई सिग्नल आयो भने तपाईँ चाहिँ इन्ट्री गर्नुहोस् भनेको थिएँ, तर के भइदियो, फर्कियो, पुल ब्याक भयो हैन त। एउटा पनि क्यान्डल पोजिटिभतिर गएन भनेपछि त अब एकदमै जोडले घट्न सक्छ भन्ने कुरा चाहिँ एमएसिडीले जनाउँछ भनेपछि त्यो दिन चाहिँ हाम्रो इन्ट्री गर्ने चाहिँ दिन रहेको थिएन, जबकि यो सपोर्टको एरियालाई चाहिँ भत्कायो। अनि यो 52 विकको एउटा बनाएको लो रहेको थियो, यो लेभलमा पनि हामीले एउटा सपोर्ट देखेका थियौँ यसको। जब त्यसलाई पनि अनि ब्रेक गर्यो त्यसपछि चाहिँ यसमा तपाईँले यो लेभलमा किन्नु भएको थियो भने पनि, मैले किन्न त भनेको थिएन, वाच लिस्टमा राख्नुहोस्, यदि यो लेभल ब्रेक गर्छ भने इन्ट्री गर्न सकिनेछ भनेर। तर यदि तपाईँले चाहिँ किन्नु भएको थियो भने पनि यो लेभलमा चाहिँ एक्जिट हुने समय थियो, मैले पहिले नै पनि भनेको थिएँ है त। अनि त्यस पछाडि चाहिँ अहिले आएर 529मा झरिरहेको छ। अब केही न केही रिस्क लिएर चाहिँ हामीले खरिद गर्ने हो भनेदेखि चाहिँ तपाईँहरूले त्यही हो 500तिरको बिन्दु 500सम्म चाहिँ तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। यो लेभलमा चाहिँ केही इन्ट्री गर्न सक्नुहुन्छ यदि भोलिका दिनहरूमा पनि घट्यो भने। होइन भने अब म त तपाईँहरूलाई के सजेस्ट गर्छु भने अब यसरी प्रोमोटरहरू एक्जिट भइरहेका छन् भने अब यस्तो कम्पनीमा जबकि प्रोमोटरहरूले अलिकति म्यानिपुलेट गर्न खोजिरहेका छन् भने यस्तो कम्पनीमा हामी किन इन्ट्री हुने, हामीले पैसै लगाउनु त हो। नेप्सेमा 101 राम्रा कम्पनी छन् हैन, होला सिमेन्ट कम्पनी नहोला, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा अरू कम्पनी पनि त रहेका छन् हैन। हामीले खोजेको आखिर नाफा अथवा हामीले खोजेको आखिर डिभिडेन्ड त हो। भनेपछि अब यस्ता कम्पनीमा तत्कालै रिस्क नलिँदा पनि हुन्छ हैन। तर अब किन्ने नै हो भने तपाईँहरूले चाहिँ 500को रेन्जतिर आयो भने केही रिस्क लिन सक्नुहुन्छ, तर रिस्क चाहिँ अलिकति बेसी नै देखिरहेको छु, किनकि यसको सप्लाई चाहिँ हामीले पछिल्लो समय एकदमै ठुलो मात्रामा देखिरहेका छौँ। अब त्यो किन आइरहेको छ, के कारणले गर्दा आइरहेको छ भन्ने कुरा चाहिँ त्यो कसैले पनि बुझ्न सकिएको छैन। अब त्यस हुनाले चाहिँ अब तपाईँहरू चाहिँ अब यसमा चाहिँ रिस्क लिने कि नलिने भन्ने चाहिँ तपाईँहरूकै हातमा छोडेँ। मैले चाहिँ यसमा बाईको लागि सजेस्ट पनि गर्न सकिनँ है त। अनि एमएसिडी पनि अहिले नेगेटिभ नै चलिरहेको छ भनेपछि ट्रेडको लागि त यो कुनै पनि हालतमा बाई गर्ने समय होइन। तपाईँले लङ टर्मको लागि हेर्नुहुन्छ भने 500 अथवा 500 तल पाउन सक्नुभयो भने अथवा त्यो लेभलमा पनि पाइयो भने थोरै थोरै गरेर इन्ट्री गर्ने, 50 किता किन्ने हो भने पहिलो दिन 10 किताबाट इन्ट्री गर्ने, अन्यथा यस्तै तरिकाले घट्यो भने त हामीले 500 रुपियाँमा किन्ने होला, 2-4 दिनमा घटेर 350-60मा झर्ला अरे हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति सोच विचार पुर्याउनु होला हैन। लङ टर्मको लागि तपाईँले थोरै थोरै गरेर किन्दै गर्न सक्नुहुन्छ, तर सर्ट टर्मको लागि चाहिँ यसमा मैले तत्कालको लागि त्यति राम्रो चाहिँ देखिरहेको छैन। अनि अब अन्य कम्पनीमा हेर्ने हो भने हामीले धेरै कम्पनीको बारेमा पहिले नै चर्चा गरिसकेका छौँ। एउटा निफ्राको बारेमा चाहिँ हामीले हेर्नेछौँ। निफ्राको बारेमा हेर्नुपर्दा निफ्राको सेयर मूल्य पनि विगत केही समयदेखि घटिरहेको छ। अनि यसको सेयर मूल्य चाहिँ हामीले हेर्ने हो भने लगभग लगभग 52 विकको लोमा आउन खोजिरहेको छ। 52 विकको यसको लो 179 80तिरको बिन्दु रहेछ, 180 रहेछ, अहिले 83 हाराहारीमा चलिरहेको छ। भनेपछि अब यो कम्पनीको सेयर मूल्य पनि मैले भन्ने हो भने ट्रेडको लागि किन्ने कम्पनी होइन, यो अलिकति ठुलो मात्रामा चाहिँ क्याप भएको कम्पनी हो। तपाईँले 8-10 वर्षको टाइम दिन सक्नुहुन्छ, 5-7 वर्षभन्दा कमको लागि हो भने मैले खरिद गर्नुहोस् भन्दिनँ, त्योभन्दा बेसीको लागि जानुहुन्छ भने चाहिँ सोच्न सक्नुहुन्छ। तर मेरो विचारमा अब रिटर्नको हिसाबले पनि, अब क्यापिटल गेनको हिसाबले पनि यो कम्पनी चाहिँ त्यति बेस्ट चाहिँ अहिलेको यो परिस्थितिमा चाहिँ छैन। तपाईँहरूसँग आइपिओ छ भने त होल्ड गर्नुहोस् होइन, मैले बेच्नुहोस् भन्दिनँ। तपाईँसँग आइपिओ छ होल्ड गर्नुहोस्, अहिलेको समयमा बेच्ने नै होइन, बुलमा बेच्ने हो होइन। तर नयाँ इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति अब तपाईँहरूलाई चाहिँ कस्तो किसिमको कम्पनी चाहिएको होइन, रिटर्नको हिसाबमा तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ कि क्यापिटल गेनको हिसाबमा अथवा बोनस सेयर होइन, त्यही अनुसार चाहिँ तपाईँहरूले रणनीति गराउन सक्नुहुन्छ। लङ टर्मको लागि हो, धेरै लामो समय अवधिको लागि चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। किन्नै नसक्ने अथवा घाटै हुने भन्ने त होइन, तर सर्ट टर्मको लागि अथवा अलिकति मिड टर्मको लागि चाहिँ यो कम्पनी त्यति उचित चाहिँ नहोला। आइपिओ छ भने मजाले होल्ड गर्दा चाहिँ हुन्छ है त। र अब त्यही नै भयो साथीहरू, आजको लागि चाहिँ यति नै गरौँ क्यारे। हाम्रो भेट चाहिँ अब भोलिको फेरि नयाँ भिडियोमा चाहिँ हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै।